बागमती प्रदेश स्तरीय खुला तेक्वान्दो प्रतियोगिता जुन बागमती प्रदेशको तेक्वान्दो यो खेल समितिले पाँचौं संस्करणको रूपमा यो आयोजना गरिरहेको छ। यो कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका, यो खेललाई प्रवर्धन गर्न दिनरात खटिनुभएका जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख मेरो आदरणीय मित्र सन्तोष बुढाथोकीज्यू, कार्यक्रमको यो संयोजन व्यवस्थापनमा दिनरात खटिएर यो पाँचौं संस्करणसम्म यसलाई सफलतापूर्वक सम्पन्न गर्दै यहाँसम्म ल्याइपुर्याउन आफ्नो नेतृत्व प्रदान गर्नुभएका प्रदेशका अध्यक्ष आदरणीय केशव पुरीज्यू, त्यसै गरी नेपाली कङ्ग्रेसका नेता, युवा नेता काङ्ग्रेसका यस क्षेत्रका क्षेत्रीय सभापति कवीर शर्माज्यू, नगर सभापति उद्धव दाहालज्यू, केन्द्रीय सदस्यज्यूहरू प्रेमजी लगायत अन्य हाम्रा केन्द्रीय सदस्यज्यूहरू, यो तेक्वान्दो खेलसँग सम्बद्ध आदरणीय अग्रज व्यक्तित्वहरू, विभिन्न तह तबकामा रहनुभएका पदाधिकारीहरू, खेलाडी साथीहरू, मिडियाकर्मी साथीहरू, यहाँ सबैलाई हार्दिक नमस्कार र जय नेपालको न्यानो अभिवादन टक्राउँछु। स्वीकार्नुहोस्। नमस्कार अनि जय नेपाल। आज कागेश्वरी मनोहरा नगरपालिकाको नगर प्रमुखको हैसियतले म आज अत्यन्त खुसी छु, प्रसन्न छु कि आज यो नगरपालिकाको भवनभित्र आज हामी प्रदेश यो तेक्वान्दो सङ्घ, त्यसै गरी हाम्रो चाहिँ काठमाडौँ जिल्ला समन्वय समिति र कागेश्वरी मनोहरा नगरपालिकाको संयुक्त एउटा प्रयासमा आयोजनामा आज एउटा भव्यताका साथ बागमती स्तरीय यो खेलकुद प्रतियोगिता तेक्वान्दोको जुन यहाँ आयोजना गर्न हामी पाएका छौँ, यसले हामीलाई अत्यन्त खुसी मिलेको छ। हामीले सधैँभरि आत्मसात गरेका छौँ कि खेलाडीहरू राष्ट्रका निधि हुन्, खेलले राष्ट्रको परिचयलाई बढाउँछ, खेलले नेपालको एउटा राष्ट्रियतालाई अन्तर्राष्ट्रियकरण गर्न सक्छ र खेलले एउटा युनिटी, एकता भावलाई पनि क्रिएट गर्न सक्छ भन्ने कुराहरूलाई बुझेर र खेल आज त्यति मात्र सीमित नभएर खेलकुद जगतले राष्ट्रिय अर्थतन्त्र विकासमा पनि एउटा ठुलो टेवा दिन सक्छ भन्ने कुरालाई बुझेर खेलकुदलाई प्रवर्धन गर्न रुचाइरहेको, आफ्नो नगरलाई खेलकुद नगरी बनाउँछु भनेर हिँडेको नगर प्रमुखका लागि आज कम्तीमा बागमती प्रदेश स्तरीय यो प्रतियोगिता नगरपालिकाकै प्राङ्गणभित्र यसरी गर्न पाउँदा हामी खुसी भएका हौँ। हाम्रो नगरपालिका खेलकुदको प्रचुर सम्भावना भएको नगरपालिका छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान अहिले यहाँ निर्माण भइरहेको छ, खेलहरू भइरहेका छन्, अन्तर्राष्ट्रिय स्तरको गल्फ कोर्स यहाँ छ। हामी अन्य सार्वजनिक रहेका जमिनहरूमा यसै किसिमका खेलकुदका विविध पूर्वाधारहरू निर्माण गर्ने गरी अगाडि बढेका छौँ। गत वर्ष मात्रै नगरपालिका र खेलकुद परिषदको एउटा संयुक्त प्रयासमा यहाँ रग्बी, बक्सिङ सङ्घ लगायतका लागि हामीले खेलकुदलाई जग्गा प्रदान गर्ने र राष्ट्रिय बजेटबाट त्यसका लागि चाहिँ नि त्यसको चाहिँ नि हलहरू बनाउनको लागि, स्टेडियम बनाउनको लागि पैसा छुट्याउने काम भएर अहिले कामहरू अगाडि बढिरहेको छ। हामी अरू पनि खेलकुद सङ्घलाई आह्वान गर्न चाहन्छौँ, with vision, with commitment and with planning तपाईँहरू आउनुहुन्छ भने कुनै पनि सङ्घलाई भेदभाव नगरिकन त्यो सङ्घलाई चाहिने आवश्यक जमिन हामी हाम्रो नगरपालिकाभित्र पूर्वाधार निर्माणको लागि हामी उपलब्ध गर्न तयार छौँ। तर आइसकेपछि ती पूर्वाधार निर्माणमा चाहिँ हामी तुरुन्तै मेहनतका साथ अगाडि बढ्नुपर्ने हुन्छ र त्यो निर्माण चाहिँ गर्नुपर्ने हुन्छ। यदि त्यो हुन सक्यो भने कागेश्वरीका 1 देखि 9 नम्बर वडासम्म विभिन्न खेलकुदका पूर्वाधारहरू निर्माण हुनेछन्, नियमित रूपमा खेलकुदका गतिविधिहरू यहाँ हुनेछन् र मानिसले नगरको परिचयलाई एउटा खेलकुद सहरको रूपमा चाहिँ स्वीकार गर्नेछन् भन्ने मलाई लाग्दछ। त्यतातर्फ हामी हाम्रा प्रयासहरूलाई केन्द्रित गरिरहेका छौँ। मैले तेक्वान्दो सङ्घलाई पनि भनेको छु, आदरणीय मेरो मित्र आज जो यो कार्यक्रमको सभापतित्व गरिराख्नु भएको छ सन्तोषजी र केशव दाईसँग बसेर छलफल गर्दा तेक्वान्दो सङ्घ पनि यदि हाम्रो एउटा छुट्टै स्टेडियम भए हुन्थ्यो, इन्डोर गेम खेलाउन सक्ने राम्रो हल भए हुन्थ्यो भन्ने चाहन्छ भने तपाईँहरू एकताबद्ध भएर आउनुहोस्। बागमती प्रदेशको मात्र होइन, केन्द्रीय तेक्वान्दो सङ्घको भवन पनि यहाँ रहने गरी, साथै बागमती प्रदेशको कार्यालय पनि रहने गरी, हाम्रो कागेश्वरी मनोहराको नगर कमिटीको पनि भवन त्यहाँ रहन सक्ने गरी एउटा भवन निर्माणको तयारी थालना गरौँ, जग्गा उपलब्ध गरेको कुरामा यो चाहिँ कागेश्वरी मनोहराले तपाईँसँग एउटा हातेमालो गर्छ। मैले यो कुरा एउटा यहाँलाई अनुरोध गर्न चाहेँ। र दोस्रो कुरा अन्त्यमा म आज धेरै समय लिन, भोलि यसको समापन छ, खेलमा एकदम रमाइलो भइरहेछ। मैले इन्ट्रेस्ट लिएर यो खेललाई चाहिँ हेर्दै गर्दा बहुत रमाइलो पनि हुँदो रहेछ, टेक्निकल गेम। अहिले फेरि यो प्रविधिले चाहिँ मानिसले नम्बर पाएको कुराको भ्यालिडेसन पनि तत्काल गर्न मिल्ने, यो सबै कुराहरू मैले रुचिपूर्वक हेरि पनि रहेको छु। म समय मिल्दा बिहान पनि एकछिन हेरेँ, पछि पनि म आउने नै छु। तर शनिबारको दिन हाम्रा धेरै कार्यक्रमहरू निरन्तर चलिरहेको हुनाले हामीले अन्य कार्यक्रम पनि जानुपर्ने भएको हुनाले म खेलकुदलाई प्रवर्धन।
हामी बिचमा साना साना स्वार्थहरू, साना साना हाम्रा चाहिँ चाहनाहरूका कारणले चाहिँ खेलकुद जगतलाई प्रभावित गर्ने, तेक्वान्दो खेलको विकासलाई प्रभावित गर्ने, अन्य खेलको विकासलाई प्रभावित गर्ने खालको काम चाहिँ खेल जगतमा लाग्ने कुनै पनि मानिसले गर्नु हुँदैन, त्यो अक्षम्य अपराध हुन्छ भन्ने कुराहरू म तपाईँलाई अनुरोध गर्न चाहन्छु। सङ्घमा बस्ने स्वार्थका लागि सङ्घलाई फुटाउने, खेलकुदको जगतमा लागेर अग्रणी जीवन दिने, तर एउटा कुरा सानो स्वार्थ आफ्नो मिलेन भने त्यहाँ तछाड र मछाड गर्ने, यो परम्पराले आज नेपालको खेलकुद जगत बिग्रिरहेको छ। आज यो कारणले आज नेपालको खेलकुद जगत पछाडि परिरहेको छ। न सङ्घले राम्रोसँग यसको अभिभावकत्व लिन सकेको छ, न मन्त्रालयले लिन सकेको छ, न अन्य खालका स्थानीय सरकारहरूले यो हातेमालो गर्न पाएका छन्। आज यदि केशव दाई र सन्तोषजी नभएको भए म पनि यो खेल आयोजना गर्न त्यति धेरै उत्सुक थिएँ कि थिएन मलाई थाहा छैन। उहाँहरू आउनुभयो, ढोका घचघच्याउनु भयो, आयोजना गरौँ भन्नुभयो, मिलेर गरौँ भन्नुभयो र आज हामीले हातेमालो गरेका छौँ। आज तिनवटा निकाय, जिल्ला समन्वय समिति, जिल्ला सरकार, नगरपालिका, स्थानीय सरकार र खेलकुदमा यो तेक्वान्दोको प्रवृत्ति लागिरहेको बागमती कमिटीको बिचमा आज यो जुन सहकार्य हुन पायो, यो एउटा नमुना हो र यो पाँचौँ संस्करणको एउटा नमुना हो। यसलाई निरन्तरता दिन आग्रह गर्दै हामीले भनेका छौँ, मैले यहाँ स्थानीय स्तरमा भएका खेलाडी साथीहरू छ भने हाम्रो युमाजी हुनुहुन्छ, प्रेमजी हुनुहुन्छ, भीमजी हुनुहुन्छ, राजकुमारजी हुनुहुन्छ, धेरै यसको अगुवा खेलाडीहरूलाई मिलेर काम गर्नको लागि मैले पटक पटक आग्रह पनि गरेको छु। उहाँहरूले धेरै दिलो ज्यान दिएर धेरै प्रतियोगिताहरू पनि गरिराख्नु भएको छ। आज मलाई खुसी लागेको छ, मेरो मित्र प्रेम भण्डारीजी आज केन्द्रीय सदस्य पुग्नु, एउटा सही व्यक्ति सही ठाउँमा पुगेको मैले अनुभूत गरेको छु। आज उहाँले चाहिँ पेन्सन पाकेर पनि बढी भइसक्यो खेलकुदमा लागेको। यो साथीलाई सम्मान गरेर पाउँदा हामी खुसी हुन्छौँ। भोलि युमाजी त्यत्तिकै एउटा पुरानो खेलाडी हुनुहुन्छ, राजकुमार भाइहरूको त्यत्तिकै योगदान छ, तर यो टुटफुट होइन, केही केही अझ टुटफुट भएका अंशहरू बाँकी छन्। मैले सन्तोषजीसँग धेरै कुरा गरेको छु, केशव दाईलाई पनि यो कुरामा ल्याएर अझ पनि बाटो बिराएका साथीहरू, अल्मलिएका साथीहरूलाई मेन स्ट्रिममा ल्याउने गरी भोलिका दिनमा हामी काम गर्छौँ। यहाँको खेलकुदलाई, तेक्वान्दो जगतलाई एकताबद्ध बनाउँछौँ भन्ने कुराहरूको आग्रह गर्दै म सबै साथीहरूलाई विजयको शुभकामना दिन चाहन्छु। र अन्तमा पूर्वाधार मैले सुने अहिले यो प्रविधि यो केन्द्रीय सङ्घभन्दा अरू कसैसँग यो सेन्सर प्रविधि कसैसँग छैन अरे। यो महँगो पनि हुन्छ अरे, 60-65 लाख अराउन्ड, यसको लागि चाहिँ खर्च पनि हुन्छ अरे। तर अब हेर्नुहोस्, यत्रो देश तेक्वान्दोले यत्रो नाम राखेको छ, ओलम्पिकमा भाग लिइसक्यो, राज्यले यो 65 लाख 1 करोड खर्च गर्ने कुरा कुनै ठुलो कुरा हो? यो कुनै ठुलो कुरा होइन, तर प्रायोरिटीको कुरा हो। म एकैचोटि 65 लाखको किन्ने त अहिले मैले घोषणा गर्न सकिनँ। मलाई भाइहरूले प्रस्ताव ल्याएका थिए, सामान्य एउटा चाहिँ खेलकुद गर्नलाई 10 लाख जतिको भयो भने हामी चाहिँ खेलकुद गराउन सक्छौँ भनेर मैले भनेको छु। 10 लाख जतिको नगर स्तरीय हाम्रो चाहिँ कमिटीले ह्यान्डल व्यवस्थापन गर्ने र यहाँको साथीहरूले व्यवस्थापन गर्ने गरी म तत्कालै एउटा यो सेन्सर तपाईँको स्थानीय गेम खेल्न म तत्काल खरिद गर्नेछु। र यो बागमती प्रदेशलाई मलाई मेरो आदरणीय मित्र सन्तोषजीले अघि कुरा हामी सल्लाह भयो, म घोषणा गर्न चाहन्छु भोलिको दिनमा भोलि यो बागमती प्रदेशलाई पनि वेल इक्विप बनाउँदै लानुपर्छ। हामी भोलि यही कार्यक्रमको समापनमा एउटा यसलाई आवश्यक पर्ने ल्यापटप पनि भोलि हामी बागमती प्रदेशलाई हामी हस्तान्तरण गर्छौँ। यो कुरा पनि मैले अनुरोध गर्दै यो खेलको पूर्ण सफलताको कामना गर्दै म बिदा लिन चाहन्छु। जय जय नेपाल, जय खेलकुद।